सुरेश दर्पणज्यूले एलिना चौहान र थप चिरफार भन्ने भिडियोमा प्रस्तुत गरेको केही कुराहरू चाहिँ बाजिएको देखेर मैले यो भिडियो बनाउँदैछु।
म यहाँ वाद विवाद गर्न आएको होइन, केही कुरा स्पष्ट पार्न चाहन्छु। एलिना चौहानले फेरि हाम्रो सेकेन्ड भिडियोमा पनि कमेन्ट गर्नुभएको छ र उहाँले
सुरेश दर्पणज्यूले एलिना चौहान र थप चिरफार भन्ने भिडियोमा प्रस्तुत गरेको केही कुराहरू चाहिँ बाजिएको देखेर मैले यो भिडियो बनाउँदैछु। जब यो विवादहरू बढिसकेपछि मैले कलाकार एलिना चौहानसँग पनि कुरा गरेको थिएँ, आयोजकसँग पनि कुरा गरेको थिएँ र आयोजकसँग त्यतिखेर नै मैले जुन यो अहिले विवादित भएको अडियोहरू आइरहेको छ त्यो बारेमा पनि प्रश्न राखेको थिएँ। उहाँले चाहिँ आफू त्यो अडियोहरूको बारेमा अवेर नभएको भनेर पठाएको म्यासेज मसँग अहिले पनि सुरक्षित छ। तर आज हजुरको भिडियोमा चाहिँ हजुरले उहाँ मार्फत नै प्राप्त गरेको र एलिना चौहानले आफैले रेकर्ड गरेर उहाँलाई एयरड्रप गरेको र उहाँसँग त्यो अडियोहरू सुरक्षित रहेको भन्ने कुराहरू प्रस्तुत गरेको देखेपछि चाहिँ जुन कुरा उहाँले मसँग चाहिँ I'm not aware about audio भनेर पठाएको म्यासेज मसँग छ भने हजुरलाई चाहिँ भनेको स्टेटमेन्ट र मलाई भनेको स्टेटमेन्टमा फरक परेको देखेर चाहिँ मैले यो अलिकति क्लियर गर्नको लागि मात्र मैले यो भिडियो बनाएँ, कुन चाहिँ स्टेटमेन्ट चाहिँ सत्य हो त होइन। र जुन प्रेस विज्ञप्ति उहाँले निकाल्नु भएको छ त्यो प्रेस विज्ञप्तिमा चाहिँ उहाँले जुन करारभन्दा बाहिर गएर एलिना चौहानले जुन खुलाउनु भएको छ तर त्यहाँ राप्ती समाजको बारेमा त उल्लेख गर्नु भएको छैन। अब उहाँले कुन चाहिँ राप्ती समाज बाहेक अरू कुनै अन्य प्रोग्राममा हो कि के हो त्यो पनि खुलाइदिएको भए प्रष्ट हुन्थ्यो। राप्ती समाजको बारेमा हो भने चाहिँ राप्ती समाजको प्रोग्राम चाहिँ अक्टोबरको 22मा भएको छ र 21मै एलिना चौहानले जुन ग्रुप च्याट छ उहाँहरू बिच हुने आधिकारिक रूपमा जुन उहाँहरूको जुन ग्रुपमा कुरा हुने गर्थ्यो त्यसमा चाहिँ I will not continue the program भनेर उहाँले म्यासेज पठाएको म्यासेज पनि यहाँ छ। त्यही भएर एलिना चौहानले चाहिँ अबदेखि म प्रोग्राम कन्टिन्यू गर्दिनँ भनेर चाहिँ राप्ती समाजको प्रोग्राम हुनुभन्दा अगाडि नै भनेको पनि देखिन्छ होइन। त्यसपछि चाहिँ अब राप्ती समाजको प्रोग्रामको लागि फेरि उहाँलाई कन्भिन्स गराएर मिटिङ बसेर अनि नयाँ अमाउन्ट तोकेर उहाँलाई चाहिँ गाउन लगाएको भन्ने चाहिँ एलिनाको पनि भनाइ छ। अब त्यो पनि अब उहाँहरूको अझै डिटेल्समा उहाँहरू दुवैजनालाई नै थाहा होला होइन। त्यही भएर कतिपय कुराहरू चाहिँ उहाँले हजुरसँग भनेको र मसँग भनेको कुराहरू नमिलेको देखेर मैले यो भिडियो बनाएँ।
म यहाँ वाद विवाद गर्न आएको होइन, केही कुरा स्पष्ट पार्न चाहन्छु। एलिना चौहानले फेरि हाम्रो सेकेन्ड भिडियोमा पनि कमेन्ट गर्नुभएको छ र उहाँले चाहिँ सत्यको पक्ष लिने हो, साथीको होइन पत्रकारज्यू, अलिकति त धर्म निभाउनुहोस् भनेर लेख्नु भएको छ। हामीले एकदमै धर्म निभाएका छौँ र धर्म निभाएर नै जे जे भन्नुपर्ने कुरा तपाईँलाई अगाडिको भिडियोमा नै भनेका छौँ। यो बारेमा म फेरि रिपिट गर्न चाहन्न। उहाँको अर्को पनि कमेन्ट छ, oh my god you are supporting crime, मलाई नसोधी रेकर्ड गरेको अडियोहरू हाल्न मिल्दैन भनेर उहाँले लेख्नु भएको रहेछ। हामीले जुन अडियो राखेका छौँ, फोन रेकर्डिङ राखेका छौँ, त्यो फोन रेकर्डिङहरू हामीलाई अथोराइज मान्छेले पठाइदिनु भएको हो र त्यो फोन रेकर्डिङहरू चाहिँ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइसकेपछि त्यहाँबाट हामीले केही टुक्रा लिएका छौँ। तर यो भनिरहँदाखेरि आयोजकले दाबी गरेका छन्, आयोजकले भनेका छन् मसँग प्रमाण छ कि त्यो जुन अडियो रेकर्डिङ यति बेला बाहिर आइरहेको छ, एलिना चौहानले कुनै एकजना महिलासँग कुराकानी गरिरहेको, कला लम्सालको बारेमा तथा नाम बोलिरहेको र आयोजकको एकदमै तारिफ गरिरहेको, डिफेन्ड गरिरहेको जुन अडियो छ त्यो एलिना चौहानको आफ्नै मोबाइलबाट उनले आफैले रेकर्ड गरेकी थिइन् र इयरड्रप गरेर त्यो फाइललाई उनले आयोजक विनोद अधिकारीलाई सेन्ड गरिदिएकी थिइन्। यसको अर्थ तपाईले आफ्नो मोबाइलबाट कसैसँग कुराकानी गरेको कुरा रेकर्ड गर्नुभएको छ र त्यो अरू कसैलाई सेन्ड गर्नुभएको छ भने त्यहाँ तपाईले त्यो पब्लिक गर्नका लागि अथवा अरू कुनै युजका लागि कन्सेन्ट दिएर ट्रान्सफर गरेको मानिन्छ। तपाईले इयरड्रपबाट पठाउनु भएको छ र यहाँनिर त झन् तपाईँ नै दोषी देखिनुभयो। जो महिलासँग तपाईले फोनमा कुराकानी गर्नुभयो नि, कि उहाँसँग कन्सेन्ट लिएर त्यो कल रेकर्ड गरिएको थियो? राप्ती समाजको कुरो अझै म दर्शकहरूलाई स्पष्ट पार्ने गरेर भनिदिन्छु। कतिपयले कमेन्ट पनि गर्नुभएको छ, ए त्यो राप्ती समाजको न्युयोर्कको प्रोग्राममा त अरू कलाकार पनि जानुभएको थियो नि त, प्रताप दास, बद्री पगेनी, इभन आयोजक विनोद अधिकारी पनि जानुभएको थियो भनेर। हो, त्यो प्रोग्राममा यो अहिलेको जुन अब सुन्छ अमेरिका भन्ने जुन टिम छ त्यो सबै टिम नै गएको थियो, किनभने त्यो प्रोग्रामका लागि कन्ट्र्याक्ट भएको थियो फ्लाइ नेपालसँग र त्यो कन्ट्र्याक्टको आधारमा एउटा सर्टेन पैसा लिएर उहाँहरू सम्पूर्ण कलाकार जानुभएको हो। तर गायिका एलिना चौहानले चाहिँ आयोजकलाई मलाई छुट्टै $3000 बराबरको पैसा नदिने हो भने म स्टेजमा नै आउँदिनँ भनेर अन्तिम अवस्थामा त्यहाँनिर बार्गेनिङ गर्नुभयो र त्यो बार्गेनिङको कारणले गर्दा आयोजकहरू जुन त्यो राप्ती सेवा समाजको मानिसहरू हुनुहुन्छ उहाँहरू राजी भएर $2500 एलिना चौहानलाई दिनुभएको हो। यहाँनिर कहाँ कुरा बिग्रियो भने त्यो कार्यक्रम त फ्लाइ नेपालले कन्ट्र्याक्ट गरेर अलरेडी राप्ती सेवा समाजसँगको कन्ट्र्याक्टमा भइरहेको कार्यक्रम थियो नि। अब त्यहाँ गएर एउटा कन्ट्र्याक्टमा बाँधेको कलाकारले फेरि छुट्टै डिल गरेर छुट्टै पैसा लिन मिल्छ। P3 visa भनेको पर्फर्मेन्स भिजा हो, पर्फर्मेन्स गर्नका लागि आउने र पर्फर्मेन्सका लागि भनेको वर्क पर्मिट जस्तै हुन्छ। जुन कम्पनीबाट तपाईँले P3 visa पाउनुभएको छ तपाईँले त्यो बाहेक अरू अन्त कहीँ कतैबाट पनि काम गरेर पैसा लिन मिल्दैन। त्यो इमिग्रेसनको त्यो ललाई तपाईँले नमानेको हुन्छ, तपाईँमाथि लिगल प्रश्नहरू खडा गर्ने चान्सेसहरू असाध्यै धेरै छ। त्यो कुरा हामीले तपाईँलाई सम्झाउन खोजेको, यहाँनिर गल्ती भएको छ है। कम्तीमा यहाँ त गल्ती गर्नुभयो, आयोजकले जानकारी गराए अनुसार उहाँहरू लिगल प्रोसिडियरमा पनि गइरहनु भएको छ। अब यसको के निस्किन्छ रिजल्ट त्यो पछि नै थाहा होला। तर कम्तीमा तपाईँ जतिको कलाकार देश विदेश जानुहुन्छ, चाँडै अब क्यानाडा जाने भन्ने पनि सुनिरहेको छु, अरू ठाउँमा गएर चाहिँ यो गल्ती नगरिदिनु होला। अस्ति तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो एउटा देश मलाई रोकेर केही पनि हुँदैन भनेर। यस्तै गर्नुभयो भने जुन जुन देशमा जानुहुन्छ त्यो त्यो देशमा तपाईँलाई समस्या हुन्छ यदि यो कामहरू तपाईँले गर्नुभएको हो भने। र यो सम्पूर्ण कुराहरू मैले पटक पटक भनिरहेको छु, यो मैले आरोप लगाएको होइन, हामीलाई आयोजक संस्थाले आधिकारिक रूपमा जानकारी गराएको छ र उहाँहरूले यो कुरालाई मलाई व्यक्तिगत रूपमा मात्रै अथवा the STV टाइम्सलाई मात्रै नभएर नेपाली प्रेस र नेपाली दर्शक श्रोताहरूलाई पनि प्रेस रिलिज मार्फत जानकारी गर्नुभएको छ। यस अर्थमा मैले यो कुराहरूलाई सार्वजनिक गरेको हुँ। हामीले तपाईँलाई तपाईँको तर्फबाट भर्सन के छ भनेर मागेका छौँ, सोधेका छौँ। कुनै पनि मिडियाले तपाईँलाई कुनै पनि प्रश्न गर्छ भने, कुनै पनि विषयमा न्युज बनाउँछ भने त्यसलाई खण्डन गर्ने अधिकार तपाईँको हुन्छ। तर खण्डन गर्ने भनेको चाहिँ गाली गलौज गरेर अथवा झुटो न्युज हालिस् भनेर अथवा यो नचाहिने कुरा गरिस् भनेर भन्नुभन्दा सत्य कुरा चाहिँ के हो, सप्रमाण तपाईँले दिएर चाहिँ त्यहाँनिर खण्डन हुन्छ। हो, मिडियामा कहिलेकाहीँ आएका खबरहरू एकतर्फी पनि हुन्छन्। एकतर्फी खबर कहिले हाल्नै नमिल्ने भन्ने होइन, तर एकतर्फी खबर आइसकेपछि त्यो खबरलाई खण्डन गर्न मिल्छ र त्यो खबरलाई खण्डन गरेर आफ्नो भर्सन पनि राख्न मिल्छ। हामीले त्यसको लागि तपाईँलाई पटक पटक अनुरोध गरेका छौँ, तपाईँ भने अन्यत्र कुरा मोडिरहनु भएको छ। त्यही कुरा मैले नबुझेको। बाँकी व्यक्तिगत रूपमा तपाईँप्रति हाम्रो लिनु दिनु केही पनि छैन। तपाईँको चर्चा परिचर्चा, तपाईँका गीत सङ्गीतहरू अझै शिखरमा गइरहन्, हामी सधैँभरि शुभकामना दिइरहन्छौँ। Good luck.